जाडोको मौसम सुरु भएसँगै शरीरलाई अलिकति हिट गर्नुपर्ने हुन्छ र त्यो शरीरलाई हिट गर्नलाई हामीले स्पेसल सुप पिउनु पर्ने हुन्छ। आज यहाँहरूसँग म लिएर आएको छु हट एन्ड सावर सुपको रेसिपी, हट एन्ड सावर सुपको रेसिपी। र कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोस्, अन्त हेर्नुहोस् र तातो तातो हट एन्ड सावर सुप बनाएर पिउनुहोस् र शरीरलाई एकदम हिट राख्नुहोस्। घरमा इजिली बनाउन सक्नुहुन्छ यो रेसिपी हेरेर है। म सिम्पल इजी वेमा यो रेसिपी हजुरलाई सेयर गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। Welcome back to Food and Culture Nepal. फर्स्टमा चाहिँ हामी सुपको स्टक बनाउँदैछौँ। एउटा ससपेनमा मैले पानी लिएको छु र पानीमा सुपको स्टक राख्दैछौँ, जुन बजारमा इजिली एभाइलेबल हुन्छ र हजुरले बन्सबाट पनि ननभेजको लागि बनाउन सक्नुहुन्छ। धेरै साथीहरूको रिक्वेस्ट पनि आएको थियो भेजिटेबल सुप कसरी बनाउने भनेर। मैले क्याबेज लिएको छु। सिम्पल घरमा इजी तरिकाले पनि हजुरले हट एन्ड सावर सुप बनाएर पिउन सक्नुहुन्छ। क्याबेजलाई श्रेडेड काटेको छ र जाडो दिनमा भेज ट्राई गर्नेले भेज ट्राई गर्न सक्नुहुन्छ, ननभेज ट्राई गर्नेले ननभेज बनाएर सक्नुहुन्छ। लगभग हट एन्ड सावर सुपको रेसिपी एउटै एउटै हुन्छ। त्यसपछि क्यारोट गाजर काट्दैछौँ। गाजर पनि सेम श्रेडेड गर्दैछौँ। र हजुरले यदि यो श्रेडेड जुलियन भएन भने चप गरेर पनि बनाउन सक्नुहुन्छ। र मैले एकदमै घरमा इजिली एभाइलेबल भेजिटेबलबाट बनाउन सक्ने सिम्पल रूप सुपको हट एन्ड सावर सुपको रेसिपी हजुरलाई साझा गर्न गइरहेको छु। र त्यसपछि बिन्स नभए अरू पनि भेजिटेबल एड गर्न सक्नुहुन्छ, एज पर एभाइलेबल भेजिटेबल भनेर भन्दैछु मैले। र त्यसपछि यसमा राख्छौँ हामी थोरै फुलकोपी। हजुरले ब्रोकली, फुलकोपी भेज सुपको लागि केही पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि हामी राख्दैछौँ यसमा जुन ब्याम्बो सुट छ, तामा। तामा लगभग सबै घरमा इजिली एभाइलेबल हुनुहुन्छ र तामा पनि हामी श्रेडेड काट्दैछौँ। र तामा यो हट एन्ड सावर सुपको लागि एकदमै स्पेसल हुन्छ र यसले सावरपन पनि दिन्छ र खानलाई पनि अलिकति क्रन्ची हुन्छ। सो त्यसपछि यसमा हामी राख्दैछौँ मसरुम, बटन मसरुम, जुन अहिले मार्केटमा इजिली एभाइलेबल हुन्छ र टिनकोमा पनि हजुरले विभिन्न स्टोरहरूमा पाउन सक्नुहुन्छ बटन मसरुम। त्यसपछि हामी यसमा राख्दैछौँ पनिर। यदि हजुरले जुन बिनकट, जुन तफु हजुरले पाउनुभयो भने त्यो युज गर्न सक्नुहुन्छ, कम्पलसरी त्यो जान्छ। तर चाहिँ मैले त्यसको अल्टरनेट चाहिँ अब पनिर राख्दैछु, तफु एभाइलेबल हुन सकेन त्यस कारणले गर्दाखेरि। र त्यसपछि अब यसमा राख्दैछौँ अन्तिम हामी फङ्गस, जुन फङ्गस ब्ल्याक मसरुम भनेर भनिन्छ र यो खानलाई पनि एकदमै क्रन्ची हुन्छ र यो ड्राई स्टोरमा, ड्राईमा, भाटभटेनीमा धेरै ठाउँमा पाइन्छ। र यसलाई लिएर केही बेर अलिकति पानीमा राखिसकेपछि यो सफ्ट हुन्छ र सफ्ट भएपछि यसलाई हामी काटेर युज गर्छौँ। र थोरै मैले धनियाँको जरा पनि राखेको छु। धनियाँ जराले पनि फ्लेभर एकदम राम्रो गराउँछ र फङ्गस पनि श्रेड काटेर राखेको छु। अब हामी सुप बनाउँछौँ र सुपको लागि मैले अलरेडी स्टक रेडी भएको छ र त्यो स्टक युज गर्दैछौँ र करिब हामी 2 कप सुप बनाउँदैछौँ। र त्यसपछि सुपमा अब पानी अलरेडी पहिला बोइल भइसकेको छ, त्यसपछि थोरै वाइट पेपर, त्यसपछि सल्ट र त्यसपछि broth powder, vegetable broth powder गरेर यसमा हामी राख्छौँ। सल्ट चाहिँ स्वादअनुसार, थोरै स्पाइसीलाई थोरै चिली पेस्ट जुन हामीले सेजवान सस बनाएर राखेका हुन्छौँ। र त्यसपछि यसमा जुन हामीले काटेर राखेको डिफ्रेन्ट खालको भेजिटेबल छ त्यो भेजिटेबल एड गर्छौँ। यसमा हेर्न सक्नुहुन्छ भेजिटेबल हल्का ब्लान्च भइसकेपछि यसमा हामी अब अरू ससहरू एड गर्दैछौँ। सो आजको रेसिपी सुप एकदमै हट एन्ड सावर हुनेवाला छ र हजुरहरूले पनि यो रेसिपी ट्राई गरेर बनाएर खान नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, साथीहरूलाई। त्यसपछि हामी राख्दैछौँ यसमा डार्क सोया सस, हैन। डार्क सोया ससले यसलाई फ्लेभरलाई एकदमै इन्हेन्स पनि गर्छ र कलर पनि एकदमै राम्रो आउँछ। र त्यसपछि यसमा हामी भिनेगर एड गर्छौँ सावरको लागि र भिनेगरले एकदमै राम्रो टेक्स्चर अरोमा लिन्छ भिनेगरले। र हजुरले यदि घरमा भिनेगर भएन भने लास्टमा थोरै लेमन पनि युज गर्न सक्नुहुन्छ सावरको लागि। र लगभग अब सुप रेडी भइसक्नु लागेको छ। मैले चाहिँ अलिकति स्पाइसी खाने भएकोले थोरै स्पाइसिस एड गर्दैछु जुन सिजवान सस छ। र अब पालो भएको छ सल्ट टेस्ट गर्नेको। सल्टहरू I think proper भएको छ होला, राम्रो लागेको होला र लगभग सबै राम्रो छ। त्यसपछि यसलाई स्टार्च राख्दैछौँ जुन कर्नफ्लोर, यसलाई अलिकति गाढा गर्नको लागि सुपको लागि। र लगभग सुप चाहिँ रेडी भइसक्यो। र यसलाई अब हामी माथिबाट थोरै सिस्मी ओइलको गार्निस गरेर त्यसपछि यसलाई हामी सर्भ गर्छौँ। र योसँग सर्भ गर्दाखेरि हजुरहरूले चाइनिज सेट पनि दिन सक्नुहुन्छ एक्स्ट्रा स्पाइसेसको लागि, उसको लागि। र हजुरहरूले पनि घरमा यसरी सुप बनाएर ट्राई गर्न नभुल्नु भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। हट एन्ड सावर सुप हेर्न सक्नुहुन्छ, यसको कलर, टेक्सचर, अरोमा एकदमै राम्रो बनेको छ र जाडो दिनमा यस्तै यस्तै खालका सुप बनाएर पिउन नभुल्नुला भनेर भन्न चाहन्छु। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै यस्तै खालका रेसिपीको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र नयाँ रेसिपीको जिज्ञासालाई पनि हामीलाई हजुरहरूले कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीलाई। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र साथसाथै नेपाली खानालाई पनि प्रमोट गर्ने कुरा गर्छौँ। र सम्पूर्ण साथीहरूलाई thank you so much, thank you for watching भनेर भन्न चाहन्छु। धन्यवाद।